हेलो, सम्पूर्णमा नमस्ते। म आज 58 को खुल्लो खिजुनफप यो श्रम सम्बन्धीको कानुन सम्बन्धी रहेको प्रश्न नम्बर 5 को रिडिङ क्वेसनको हल गर्न जाँदैछु, सल्म्यङ गर्न जाँदैछु। ध्यान दिएर सुन्नुहोला। यसमा लेखिएको छ फ्योजुन खुल्लो खेयाक्स। सबैभन्दा पहिला बुझौँ हामी फ्योजुन खुल्लो खेयाक्स भनेको चाहिँ स्तरीय श्रम सम्झौता पत्र अथवा स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट। कुनै पनि कामदारले कम्पनीमा काम गर्न यो निर्णय भइसकेपछि, साहु र कामदार बिचमा त्यो डिसिजन भइसकेपछि दुई पक्ष मिलेर गरिने एउटा पत्रमा चाहिँ लेखिने गरिने सम्झौता पत्र हो। यसमा चाहिँ काम गर्ने समय, पाउने तलब र बिदाको बेलामा काम गर्दाखेरि पाउने एक्स्ट्रा बोनस अथवा यसलाई चाहिँ हामी सुदाङ भन्छौँ। यो कसरी लेखिएको हुन्छ, छुट्टी कहिले हुन्छ, तलब कसरी पाउँछ भन्ने कुराहरू आदि इत्यादि सम्पूर्ण कुराहरू चाहिँ फ्योजुन खुल्लो खेयाक्समा लेखिएको हुन्छ। त्यसैको बारेमा लेखिएको कुरा छ। म लाइन वाइज पढेर जानेछु। फ्योजुन खुल्लो खेयाक्स ए खुल्लो सिगानन, यो स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट लेटरमा भएको खुल्लो सिगानन यो काम गर्ने समय चाहिँ इरिल फ्यङ्ग्युन खुल्लो सिगाङवा फ्यङ्ग्युन सिगान वे भनेको छ। प्रतिदिन काम गर्ने औसत समय र त्योभन्दा बाहेकको समय, काम गर्ने समय खुल्लो सिगानुरो नानुव फ्योसी हामीदा, त्यसलाई चाहिँ विभाजन गरेर उल्लेख गरिएको हुन्छ। नानुव फ्योसी हामीदा विभाजन गरी उल्लेख गरिन्छ। खुरना तर नङ्गप कृषि क्षेत्र, छुक्सानप यो पशुपालन क्षेत्र र अअप पुण्याए यो मत्स्यपालन क्षेत्रको ख्यङुएनन् त्यस्तो अवस्थामा चाहिँ वल खुल्लो खिजुनुरो फ्योसी हाल्छु इस्मिदा मासिक औसत तलबको रूपमा चाहिँ समयमा चाहिँ फ्योसी हाल्छु इस्मिदा उल्लेख गर्न सकिन्छ, सक्छ। इम्गुमुल वल थोङसाङ इम्गुमुल भनेको तलब चाहिँ इम्गुमुन तलब चाहिँ मासिक तलब चाहिँ वल थोङसाङ इम्गुमुल मासिक पाउने स्थिर मासिक पाउने तलब सँग छक्थोय लेखिएको हुन्छ, त्यसको आधारमा लेखिएको हुन्छ। र खिबोनगुप आधारभूत तलब, खोजङजक सुदाङ निश्चित भत्ता फिक्स भत्ता र अर्को साङ्यगुमे सेबु न्यगुल भनेको बोनसको विस्तृत विवरण चाहिँ फोहाम हेया हामीदा लेखिएको हुनुपर्छ यो फ्योजुन खुल्लो खेयाक्समा, यो पत्रमा, सम्झौता पत्रमा। इम्गुम छिगुबिरुल तलब पाउने दिन पनि छगया हागो लेखिनु पर्ने हुन्छ। साथै इम्गुमुल छिक्चप भनेको छ तलब चाहिँ प्रत्यक्ष छिगुप हाल्ছি पाउने हो कि भुक्तानी हुने हो कि थोङजाङुरो इप्कुम हाल्छिदो यो बैंक खातामा भुक्तानी हुने हो भन्ने कुरा पनि छगया हामीदा लेखिएको हुनुपर्छ फ्योजुन खुल्लो खेयाक्समा स्तरीय श्रम सम्झौता पत्रमा। अप्सनमा रहेको छ अप्सन नम्बर 1 मा इरिल फ्यङ्ग्युन खुल्लो सिगानुल छक्ची अन्समिदा प्रतिदिन औसत काम गर्ने समय चाहिँ लेखिँदैन भनेको छ। यो कृषि क्षेत्रहरू बाहेक अन्य क्षेत्रमा चाहिँ यो लेखिएको हुन्छ भनेको छ। यसमा चाहिँ हुन नसक्ने अथवा नहुन सक्ने भनेको चाहिँ नोङअप छुक्सानप अअप फुन्यामा हो। तर यसमा नहुने भने नै यसलाई चाहिँ दैनिक रूपमा नभएर मासिक रूपमा चाहिँ उल्लेख गरिएको हुन्छ, कामको बारेमा, एक्स्ट्रा काम गर्यो भन्ने आदि इत्यादिको बारेमा। नम्बर 2 इम्गुमे छिगुप फाङफबुन फोहाम थोइजी आन्सुम्निदा तलबको छिगुप फाङफप भुक्तानीको तरिका चाहिँ फोहाम थोइजी आन्सुम्निदा समावेश गरिएको, इन्क्लुड गरिएको हुँदैन भनेको छ। यो पनि सबै कुराहरू फ्योजुन खुल्लो खेयाक्समा उल्लेख गरिएको हुनुपर्छ र उल्लेख गरिन्छ, त्यो पनि मिल्दैन। नम्बर 3 मा अप्छोङवा साङवान अप्सी यो उद्योगसँग कुनै प्रभाव नै नगरी मतलब नराखी वल फ्यङ्ग्युन खुल्लो सिगानुल मासिक औसत काम गर्ने समय चाहिँ छक्समिदा भनेको छ। यो अप्छोङवा साङ्गन अप्सी भनेको चाहिँ कुनै क्षेत्र नै मतलब हुँदैन भनेको छ। यसमा चाहिँ या औद्योगिक क्षेत्र हो या कृषि क्षेत्र हो भन्ने कुरा चाहिँ मतलब रहन्छ, त्यसैले यो पनि साङ्गन अप्सी भन्नेले चाहिँ मिलेन। नम्बर 4 खिबुनगुप बेसिक तलब आधारभूत तलब सुदाङ भत्ता साङ्यगुम ए सेबु खुमेगी यो भत्ता बोनसको चाहिँ विस्तृत रकमहरू चाहिँ म्यङसी थोय इस्मिदा सबै कुरा चाहिँ निर्दिष्ट गरिएको हुन्छ अथवा तोकिएको उल्लेख गरिएको हुन्छ। म्यङसी थोय इस्मिदा निर्दिष्ट हुन्छ, तोकिएको हुन्छ अथवा एक हिसाबले उल्लेख गरिएको हुन्छ। यसको उत्तर चाहिँ मिल्ने उत्तर भनेको अथवा यसको बारेमा मिल्ने कुरा भनेको चाहिँ नम्बर 4 को हुन जान्छ। ओके, भिडियोमा तपाईले के कति बुझ्नुभयो, यदि बुझ्नु भएन भने कमेन्ट गरेर पनि बुझ्न सक्नुहुन्छ, होइन भने भिडियोलाई रिपिट गरेर पनि सुन्न सक्नुहुन्छ। म अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि प्रतीक्षामा रहनुहोला। Bye bye.